कमेन्ट्स भनेको हामीले प्रोग्रामभित्र लेखिने कुरा हो, जसलाई के भनेको छ हामीले, comments are the line in the program use to explain the code. यो कोडले यो काम गर्छ है, अथवा यो कोड यसरी काम गरेको छ भनेर के गरिदिएको हुन्छ, लेखिदिएको हुन्छ। अथवा यो कोड मैले बनाएको हो है, यो कोडको यो सफ्टवेयरको कपिराइट मसँग छ है भनेर त्यहाँ सबै कुरा लेखेको हुन्छ। कसले बनाएको हो, कहिले बनाएको हो, केसको लागि बनाएको हो भनेर कुरा, त्यस्तो कुरा पनि लेखिदिएको हुन्छ। कोडभित्र हुन्छ तर के हुँदैन, रन हुँदैन। तर त्यसले रन नभए पनि कुनै पनि समस्या नै गर्दैन फेरि प्रोग्राममा। कोडले के गर्ने काम गर्छ कमेन्ट्सले? कमेन्ट्सले चाहिँ यो फङ्सनले यसरी काम गरेको छ, यो कोडले यसरी काम गरेको छ भनेर हामीले लेखेर गयौँ भने पनि त्यो प्रोजेक्ट हामीले छोडेर जाँदै राख्दाखेरि पछि आउने प्रोग्रामरले के गर्न सक्छ, यही कमेन्ट्स हेरेर चाहिँ यो कोडले यसरी काम गरेको छ है भनेर बुझ्न सजिलो हुने भयो। अथवा हामी पनि कुनै नयाँ कम्पनीमा गयौँ भने त हामीलाई पनि त बुझ्नुपर्ने होला नि त, त्यो बुझ्न सजिलो भयो कमेन्ट्सहरू राखिदिएको भएको कारणले गर्दाखेरि। त्यो भएर कमेन्टहरू राख्न आवश्यक छ। ल हेर्नुहोस् त, कमेन्ट्स पनि दुई किसिमको हुन्छ, single line comment, multi line comment. Single line कमेन्टको लागि हामीले के गर्छौँ, ह्याज युज गर्छौँ। तर मल्टिलाइन कमेन्टको लागि हामीले के गर्छौँ, ट्रिपल कोटेसन 1 2 3 हो यसरी मल्टिलाइन के गर्छ कोडहरू अथवा मल्टिलाइनलाई के गर्ने काम गर्छ, कमेन्ट आउट गर्ने काम गर्छ। अहिले हामी इक्जाम्पलमा पनि हेर्छौँ। अब हेर्नुहोस् त, कमेन्टको युज किन हुन्छ होला? कोडलाई एक्सप्लेन गर्न युज हुन्छ, कोडलाई सजिलोसँग अन्डरस्ट्यान्ड गर्न। हामी काहीँ गएर नयाँ प्रोजेक्टमा काम गर्न लाग्यौँ भनेपछि पहिला गरेको मान्छे कोडरले अथवा प्रोग्रामरले कसरी गरेको छ भन्ने कुरा हामीले सजिलैसँग बुझ्न सक्यौँ। डिबगिङको बेला काम गर्न सक्छ, ल के के काम गरिरहेको छ त भन्दा हामीलाई गाह्रो पऱ्यो भने चाहिँ हामीले त्यहाँ हेर्न सक्छौँ। रिडन्डेन्सी घटाउने काम गर्छ। अनि प्रोग्रामको लागि के गर्छ, नोट एड गर्ने काम गर्छ कमेन्टले। सिङ्गल लाइन कमेन्ट भनेर बुझ्छौँ। जस्तै मैले यहाँ के लेखेँ, प्रिन्ट ए, ल मैले छोटो छोटो लेखेँ है त। अब यसलाई मैले के गरेँ, जस्तै कपी गरेर हालिदिएँ तलतिर है त, सी गरेँ। ल हेर्नुहोस् त अब के हुन्छ, यसलाई मैले रन गरेँ भने के हुन्छ, तिनटै कुरा रन हुन्छ, एबिसी भनेर आउटपुट आयो। तर मैले सेम कोडमा मैले के गरेँ, यसलाई कमेन्ट गरेँ यो गरेर। यहाँ पनि के गरेँ, यो सिङ्गल लाइन कमेन्ट गरेँ भने के हुन्छ, बी भन्ने लाइन के हो भने कमेन्टमा गयो, बी के भएन, रन भएन, तर प्रोग्राममा त छ नि होइन र। मैले अरू लाइन के भयो भने त कमेन्टमा गएन। मैले अब यहाँ के लेख्नु मिल्ने, यहाँ मैले ह्याज लेखेर this program is written by Romik भने। ल हेर्नुहोस् त, अब के हुने भयो त, यो ह्याज राखिदिइसकेपछि यो अगाडिको कुरा नि के हुने भएन, रन हुने भएन। ल हेर्नुहोस्, जस्ताको त्यस्तै भयो। अब यही कुरा मैले यहाँको ह्याजलाई हटाएर मैले तल राखेँ भने के हुने भयो त, तलको कुरा के हुने भएन, कमेन्ट हुने भयो, रन हुने भएन। ल हेर्नु, सिम्पली सिङ्गल लाइन कमेन्टको कुरा चाहिँ यसरी बुझ्ने। जस्तै अब डबल लाइन कमेन्ट भनेर हामीले के यो हेर्नुहोस् त, मल्टिलाइन कमेन्ट भनेको के भयो त, माथि यो ट्रिपल कोटेसनभित्र लेख्ने कुरा मल्टिलाइन भयो। मैले के भने program to add two number this is multiline comment भने। ल हेर्नुहोस् त, हामीले सिङ्गल लाइन कमेन्टमा के गरिदियौँ, सिङ्गल लाइनलाई मात्रै कमेन्टभित्र राख्ने गरिदियौँ, एउटा लाइनलाई एकपटकमा। तर यहाँ के भयो त, एकभन्दा धेरै लाइन छ कि छैन, अब यो दुइटा लाइन रन हुन्छ त हुँदैन, तर प्रोग्राममा छ नि, प्रोग्रामको बारेमा यो प्रोग्रामले के गरिरहेको छ भन्ने कुरा प्रोग्रामको कोडलाई डिफाइन गरेको छ कि छैन, हो यही नै। अब यसलाई रन गरौँ, हेरौँ के हुन्छ। हेर्नुहोस्, रन गरेर 30 दुइटालाई एड गरेर के आयो त हाम्रो 30 एज आउटपुट आयो। मल्टिलाइन कमेन्टको यति सजिलो छ। अब अरू कोड हेरौँ, यहाँ पनि के भयो त हेर्नुहोस् त। अब यो माथिको हाम्रो के भयो त, this is multiline comment Python support triple ट्रिपल डबल कोटेसन भनेर भनी लेखेको छ। यो भनेको के भयो त? हाम्रो केही कुरा लेख कमेन्ट भयो प्रोग्रामको बारेमा, यस्तो छ पाइथनले यस्तो गर्छ भनेर। अब यसलाई रन गर्दा के हुन्छ होला त? ल हेर्नुहोस् त, welcome Python भनेर मात्रै आयो। त्यो भएर सिङ्गल लाइन कमेन्टले चाहिँ जहिले पनि सिङ्गल लाइनलाई प्रोग्राममा हिडन गरेर राख्छ, प्रोग्रामभित्र हुन्छ तर प्रोग्राममा के गर्दैन, एक्जिक्युट गर्दैन। ट्रिपल लाइनले डबल मल्टी लाइनले के गर्छ, मल्टी लाइनले पनि वानभन्दा मोर देन वानलाई के गर्छ, एक्जिक्युट नगरेर प्रोग्रामभित्र सेभ गरेर राख्ने काम गर्छ। बुझ्नुभयो? मल्टी लाइन कमेन्टले के गर्छ बुझ्नुभयो नि? एकभन्दा धेरै लाइनलाई के गर्छ, कमेन्ट बनाएर राख्ने काम गर्छ पाइथन प्रोग्रामभित्र, जुन के हुँदैन, एक्जिक्युट हुँदाखेरि चाहिँ कुनै पनि डिस्टर्ब गर्दैन कोडलाई।